Subscribe and press the bell icon to never miss any update.
आफ्नै गुट मात्रै चलाउने होइन, अब सबैजना कसैलाई निषेधै गरेर लाने भन्ने सोच छ भने त पार्टी बलियो पनि हुँदैन नि त। एकता गर्ने पनि फेरि माओवादीसँग, तत्कालीन माओवादीसँग एकता गर्ने पनि उहाँ नै हो, तर त्यो एकतालाई चाहिँ प्राथमिकता नदिएर चाहिँ छिन्न भिन्न बनाउने होइन। एकदम ठिक भन्नुभयो। यही घमण्डको कारणले गर्दा केपी ओली हेर्दाखेरि अब कम्युनिस्ट सिद्धान्त लिएको कम्युनिस्ट पार्टीको अध्यक्ष भनिरहँदाखेरि कम्युनिस्ट पार्टीको अध्यक्ष जस्तो उहाँको सोच पनि छैन, व्यवहार पनि छैन, उहाँको शैली पनि छैन है। मोनिकाजी उहाँलाई चाहिँ हामीले चाहिँ काम गर्न नदिएको भए उहाँ यो अवस्थामा रहने थिएन। उहाँ त धेरै अगाडि नै चाहिँ उहाँको पद चाहिँ जान्थ्यो। यसो आँखाले पनि हेर्न पाउन सक्नु भएन हामीलाई होइन। अब मनको भावना व्यक्त गर्ने त कुरै छोडौँ, सँगै लिएर पनि जान सक्नु भएन। यो खालको सङ्कीर्णता उहाँमा छ कि। प्रचण्डजीले त छोटो समय मात्रै उहाँसँगै बस्नुभयो होइन, उहाँको व्यवहार थाहा पाउनुभयो, उहाँको गतिविधि थाहा पाउनुभयो। हामी त लामो समयदेखि उहाँसँगै बस्दै आएको। केपी ओलीसँग दूरदराजको लक्ष्य पनि छैन, भिजन पनि छैन।
नेपाललाई चाहिँ अहिले प्यारिस डाँडाले चलाइरह हो, के लाग्छ तपाईँलाई?
त्यो गलत, अत्यन्तै गलत कुरा हो।
फेरि प्रचण्डजीले भन्नुभएको छ।
होइन होइन, प्रचण्डजीको कुरा अब कसरी भन्नु पो थाहा छैन, तर अत्यन्तै गलत हो यो। उहाँले त्यसरी भन्नु पनि हुन्न, मलाई त्यो विश्वास पनि लाग्दैन। माधव नेपालसँग पनि होला के के होइन कामहरू गरिरहँदाखेरि उहाँको दृष्टिकोणमा व्यवहारमा अनेकौँ होला, तर केपी ओलीसँग तुलना गर्न मिल्दैन माधव नेपाललाई। के माधव कुँवरको चाहिँ यो पार्टी निर्माणमा उहाँले गर्नुभएको दुःख, त्याग होइन, मेहनत होइन, श्रम पसिना अब्बल चाहिँ छ। प्रचण्ड कुँवरको म त्यस्तो देख्दिनँ होइन, सत्तै फ्यालिहालौँ, केपी ओलीलाई चाहिँ सत्ताबाट छुट गरिहालौँ र जेसकै होस् मै चाहिँ प्रधानमन्त्री हुने, मै चाहिँ म प्रधानमन्त्रीको योग्य हो भनेर चाहिँ अहिलेसम्म त्यो बिचमा जुन हामी बसिराख्दाखेरि सँगसँगै काम गरिराख्दाखेरि उहाँले भन्नु पनि भएको छ ठाउँ ठाउँ बेला बेलामा, अब म प्रधानमन्त्री मै हुने भन्दाखेरि कुर्सीमा चाहिँ मै बस्छु भनेर भन्दा पनि कम्तीमा पनि देश र जनताको हित होस्।
स्वागत छ क्यानाडा नेपाल.कममा। म छु मोनिका सिंह। आज हामीसँग हुनुहुन्छ एमालेकी नेत्री अष्टलक्ष्मी शाक्य। स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद।
हजुर, अध्यक्ष ओलीले केही दिन अगाडि तपाईँलाई बागमती प्रदेशको इन्चार्जबाट चाहिँ बर्खास्त गर्नुभयो, के कारणले चाहिँ गर्नुभयो जस्तो लाग्छ? के त्यस्तो काम गर्नुभयो र चाहिँ अध्यक्ष ओलीले यस्तो डिसिसन लिनुभयो जस्तो लाग्छ तपाईँलाई?
28 गते चाहिँ नि केपी ओली लगायत उहाँहरूको आफ्नो समूह, हामी त म त गुट पनि भन्छु, बसेर चाहिँ नि हामीलाई चाहिँ नि पार्टी विपरीत, त्यो बसाइ पनि पार्टी विपरीत होइन, निर्णय पनि पार्टी विपरीत, अवैध तरिकाले म लगायत सबैलाई चाहिँ हाम्रो पदाधिकारी, उपाध्यक्ष, महासचिव, सचिवहरूलाई चाहिँ निकाल्ने काम गर्यो, हटाउने काम गर्यो। अब मलाई लाग्छ अब उहाँ आफू रहेर हामीलाई चाहिँ हटाउनु पर्ने कुनै चाहिँ कारण छैन। किन भन्दाखेरि हामी महाधिवेशनबाट सबै हामी निर्वाचित होइन, त्यो हटाउन जतिसुकै मन नपरे पनि त्यो हटाउन मिल्दै मिल्दैन। त्यसैले त्यो अवैध, त्यो चाहिँ विधान विपरीत र स्वेच्छाचारी निर्णय हो, त्यसलाई चाहिँ फिर्ता लिनुपर्छ भनेर हामीले चाहिँ भनिरहेको छौँ। म आफैले पनि अब
सम्भव छ त फिर्ता लिन? किनभने अहिलेसम्म गरेका डिसिजनहरू त
निर्णय होइन, त्यो गुटको भेलाले जसरी सहज रूपबाट निर्णय लियो नि त, त्यस्तै गरिकन त्यही गुटको मैले यो गलत गरेँ होइन, यो चाहिँ निर्णय गर्न नहुने रहेछ, गलत गरेँ भनेर चाहिँ आफैले चाहिँ गरेको निर्णय त हो नि, आफैले गरेको चाहिँ अवैध निर्णय त हो नि, त्यसलाई फिर्ता लिनलाई त के गाह्रो भयो र? यदि मन चाह्यो भने उहाँले चाहिँ चाहनु पर्यो होइन, होइन भने उहाँले चाहिँ पार्टीलाई चाहिँ एक ढिका बनाएर नलाने, आफ्नै गुट मात्रै चलाउने होइन, अब सबै चाहिँ कसैलाई निषेधै गरेर लाने भन्ने सोच छ भने त पार्टी बलियो पनि हुँदैन नि त। आज यो पार्टी यो हालतमा पुगेको कारण पनि उहाँकै कारण हो नि।
हजुर, जस्तो हिजोको जुन निष्कर्ष थियो, हिजोको मिटिङमा चाहिँ खासै सकारात्मक निष्कर्ष निक्लिएको जस्तो देखिएन। कतै माधव नेपाल र केपी ओलीमा चाहिँ इगोको कारणले चाहिँ यो निष्कर्ष सकारात्मक ननिस्किएको हो कि भन्ने पनि मान्छेहरूको आलोचना गरिरहेछन् मान्छेहरूले। साँच्चै त्यही कारणले हो या के कारणले हो जस्तो लाग्छ तपाईँलाई?
हिजोको बैठक भनेको अब बैठकमा उहाँले बोलाउनु भयो होइन, अब बैठकमा बोलाइसकेपछि जानु राम्रो हुन्थ्यो, जानुभयो होइन। अब त्यसमा त अब ठुलो कुरै भएन। तर बैठकै चाहिँ सुरुवात कहाँबाट हुनु पर्थ्यो भन्दाखेरि 28 गते चाहिँ 28 गतेबाट सुरु गर्नु पर्थ्यो। यदि उहाँले मिल्न चाहेको भए, पार्टीलाई एक ढिक्का बनाएर लान चाहेको भए, बैठकलाई चाहिँ उपलब्धिमूलक बनाउन चाहेको भए 28 गतेको निर्णय गलत निर्णय भयो र मैले फिर्ता लिएँ होइन। र त्यसो भएको हुनाले चाहिँ अब चाहिँ हामी मिलेर जानुपर्छ र मन माझामाझ गर्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने यो कोणबाट थाल्ने गर्नु पर्थ्यो, तर थाल्ने गर्नु भएन। यसले गर्दाखेरि त्यो बैठकको अर्थ चाहिँ कुनै उपलब्धि पनि छैन, अर्थ पनि छैन। त्यो त कस्तो भन्दाखेरि 4-5 गते हाम्रो 4-5 गते भोलि र पर्सि हुने भेलालाई चाहिँ रोक्नु खोजेको चाहिँ त्यो खालको डाउ मात्रै देखियो।
अनि यस्तो कारणले त एमाले फुट्न सक्छ नि त, फेरि पार्टीभित्रै पनि विभाजन आउन सक्छ नि त। फेरि यता केपी ओलीले आफ्नो गुटको छुट्टै मिटिङ गर्ने, भेला गर्ने, सम्मेलन गर्ने, यता माधव नेपाल समूहले भनौँ न आफ्नो छुट्टै भेला गर्ने, यो गर्दा त पार्टी एक हुँदैन नि त।
हामी चाहन्छौँ नेपाल कम्युनिस्ट पार्टी एमाले बलियो होस्, एक ढिक्को होस्, किन जनताले विश्वास गरेको पार्टी, सत्तामा पुर्याएको पार्टी होइन, एक ढिक्को राम्रो होस् भनेर हामीले चाहेकै हो। तर यो बिचमा जे देख्यो नि पार्टीभित्र होइन, यही कारणले गर्दाखेरि अब निषेध गर्ने कुराहरूले गर्दाखेरि होइन, उहाँको केपी ओलीकै चाहिँ व्यवहारले गर्दाखेरि बैठकै नबस्ने, निषेधै गर्ने होइन, यो कारणले गर्दाखेरि पार्टी त अलग अलगै भयो नि त। अब एकता गर्ने पनि फेरि माओवादीसँग, तत्कालीन माओवादीसँग एकता गर्ने पनि उहाँ नै हो, तर त्यो एकतालाई चाहिँ प्राथमिकता नदिएर चाहिँ छिन्न भिन्न बनाउने होइन, आफ्नो भएकै समूहलाई पनि अलग पार्ने काम त उहाँकै पहलबाट गर्यो।
त्यस्तो भए
त्यसो भएको हुनाले हामी फुट चाहँदैनौँ। पार्टी चाहिँ नि हाम्रो पार्टी मात्रै होइन, सबै कुनै पनि पार्टी फुट्नु हुँदैन, लोकतन्त्र कमजोर हुन्छ, गणतन्त्र कमजोर हुन्छ भन्न चाहन्छु। त्यसो भएको हुनाले चाहिँ हाम्रो पार्टी पनि फुट्नु हुँदैन, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हामी त्यो पहलमा छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले बलियो र एकताबद्ध भएको नै हामी चाहन्छौँ र हाम्रो भूमिका त्यही रहन्छ। तर चाहिँ अब अरू अरूको चाहिँ त्यस्तै रह्यो भने त हामीले भन्नु।
अनि केपी ओलीले गरिरहेको, प्रधानमन्त्रीज्यूले गरिरहेको पछिल्लो कदम हेर्दै जाँदा त सबै कुरा आफ्नो हिसाबले मात्र चलाएको भन्ने पनि आफ्नै पार्टीभित्रका मान्छेहरूले पनि भनिरहनु भएको छ, अभिव्यक्तिहरू दिइरहनु भएको छ। काहीँ न काहीँ केपी ओलीमा आफूमा चाहिँ भनौँ न प्रधानमन्त्रीज्यूमा आफूमा घमण्ड आएको हो, इगो आएको हो, म नै सबै कुरा हो, मैले नै गरेको सबै कुरा हो भन्ने घमण्ड आएको हो, त्यस्तो के महसुस भएको छ तपाईँलाई?
एकदम ठिक भन्नुभयो। यही घमण्डको कारणले गर्दा केपी ओली अब हेर्दाखेरि अब कम्युनिस्ट सिद्धान्त लिएको कम्युनिस्ट पार्टीको अध्यक्ष भनिरहँदाखेरि कम्युनिस्ट पार्टीको अध्यक्ष जस्तो उहाँको सोच पनि छैन, व्यवहार पनि छैन, उहाँको शैली पनि छैन होइन। उहाँ त डम्म, मै सबै थोक, मैले नै सबै थोक गरेर मेरै कारणले चाहिँ गणतन्त्र आएको, मेरै कारणले चाहिँ यत्रो पार्टी भएको होइन, मेरै कारणले चाहिँ आज चाहिँ यो स्थितिमा पुगेको भन्ने उहाँको डम्म छ। उहाँ अत्यन्तै स्वेच्छाचारी प्रवृत्ति बढेको छ, एकलकाँटी प्रवृत्ति बढेको छ, कसैले गर्नुहुन्न। यो ढङ्गले चाहिँ पार्टीको नेता भएर चाहिँ पार्टी चल्छ त चल्दैन नि त। अहिलेको दुनियाँ भनेको त लोकतान्त्रिक दुनियाँ हो नि त, सबैलाई मिल्न सक्ने, सबैलाई लिएर जान सक्ने, सबैको विचार सुन्ने यो हो नि त। तर उहाँ विचार पनि सुन्न चाहन्न।
तपाईँहरूकै अध्यक्ष त हो नि, बहुमत पनि होला उहाँमा होइन, तर तपाईँहरूले कहिले यसरी भेला गर्दाखेरि या कुनै पनि मिटिङमा भन्नुभएको छैन तपाईँको यस्तो कदमले गर्दा भोलिका दिनमा यस्तो हुन्छन्? तपाईँहरूले त्यसरी पनि त दबाब दिन मिल्थ्यो होला नि छुट्टा छुट्टै भेला सम्मेलन गर्नुभन्दा त।
योभन्दा अगाडि हामीले त भोग्दै भोग्दै भोग्दाखेरि पीडा सहँदा सहेरै चाहिँ नि अहिले झन्डै चाहिँ नि अब कति समय त हामी अलगै भयौँ नि त होइन, उहाँ र हामी त अलगै भयौँ नि त। किन त भन्दाखेरि हामी चाहिँ नि बैठक बोलाउनुहोस्, अब पार्टी अगाडि बढाइरहँदाखेरि कमी कमजोरी हुनसक्छ होइन, र सच्याउनु पर्ने हुन्छ, मन माझामाझ गर्नुपर्छ, समीक्षा गर्नुपर्छ होइन, र सबैलाई लिएर जानुपर्छ। त्यो त बैठकै हो नि त, बैठकैमा छलफल गर्ने कुरा हो नि भनिरहँदाखेरि उहाँले बैठक बोलाउनु पनि भएन अध्यक्षको नाताले। बालुवाटारमै बैठक बसेको त हो नि त हामी। अनि उहाँले बैठक नचाहेपछि चाहिँ हामीले नै माग गरेर ल बैठक डाक्नु पर्यो भनेर चाहिँ स्थायी कमिटीको सदस्यले चाहिँ निवेदन मतलब चिठी लेखेर चाहिँ माग गरेर चाहिँ बैठक डाक्न ल जबरजस्त लगाएको होइन। त्यो के त भन्दाखेरि कमी कमजोरी पनि त्यहीँ छलफल हुन्छ होइन, लागेका कुरा पनि त्यहीँ छलफल हुन्छ, विचार विमर्श हुन्छ, अन्तर्क्रिया हुन्छ, पार्टीलाई फेरि अगाडि ढङ्गले नयाँ ढङ्गले कसरी अगाडि।
तर उहाँले त भन्नुहुन्छ नि त काम गर्नै दिनु भएन मलाई, काम गर्ने माहौलै छैन। साँच्चै छैन त काम गर्ने माहौल? प्रधानमन्त्रीज्यूलाई काम गर्ने माहौल नदिएकै हो त।
मोनिकाजी, उहाँलाई चाहिँ हामीले चाहिँ काम गर्न नदिएको भए उहाँ यो अवस्थामा रहने थिएन। उहाँ त धेरै अगाडि नै चाहिँ उहाँको पद चाहिँ जान्थ्यो। तर हामीले चाहिँ जे जे भए पनि उहाँ पार्टीको अध्यक्ष, प्रधानमन्त्री होइन भनेर चाहिँ विश्वास गरेकै कारणले गर्दाखेरि सहयोग गरेकै कुनै कुनै विमति राखेन। र विमति उहाँले चाहिँ थाहा त दिनुहुन्न होइन, पार्टीको सरकारको निर्णय गरिरहँदाखेरि, राजनीतिक नियुक्ति गरिरहँदाखेरि पार्टीमा छलफल हुनुपर्छ नि, कुनै थाहा नदिकन सुटुकपुटुकै गर्ने।
त्यस्तो भए तपाईँ सबैजनाहरू चाहिँ एकजुट भएर किन केपी ओलीको प्रति चाहिँ स्ट्यान्ड नलिएको त? प्रधानमन्त्रीज्यूप्रति चाहिँ पार्टी पुरै एक ढिका भएर सबैलाई काहीँ न काहीँ असन्तुष्टि छ भने चाहिँ किन एक ढिक्का नभएर प्रधानमन्त्रीप्रति कुनै पनि कदम नचालेको त?
कदम चाहिँ नचालेको भन्दा पनि हामी केपी ओलीलाई, प्रधानमन्त्रीलाई धेरै पटक लामो समयदेखि नै हामीले सम्झाउँदै बुझाउँदै, तपाईँ सच्चिनु पर्यो, तपाईँको मन फराकिलो हुनु पर्यो, तपाईँ कम्युनिस्ट सोच आचरण विचार व्यवहार बोक्नु पर्यो होइन, तपाईँले चाहिँ पार्टीको नेता उहाँ निर्वाचित भइरहँदाखेरि, महाधिवेशनबाट उहाँ निर्वाचित भइरहँदाखेरि हाम्रो चाहिँ दुईवटा प्यानल भएको थियो कि प्यानलै ढङ्गले चाहिँ हामी चाहिँ उठेको अनि जितेको हामी फरक प्यानलबाट हो। त्यसपछि हामीले के भन्यौँ, तपाईँ अध्यक्ष भएर आउनुभयो, त्यसो भएको हुनाले अब सिद्धियो, हिजोको सबै कुरा सिद्धियो, तपाईँलाई अध्यक्ष मान्ने हो, तपाईँले हामीलाई पनि लिएर जाने हो, अगाडि बढ्ने हो भनेर भनिरहँदाखेरि उहाँले यसो आँखाले पनि हेर्न पाउन सक्नु भएन हामीलाई होइन। अब मनको भावना व्यक्त गर्ने त कुरै छोडौँ, सँगै लिएर पनि जान सक्नु भएन। यो खालको सङ्कीर्णता उहाँमा छ कि अत्यन्तै सङ्कीर्णता छ, अत्यन्तै गुटगत चाहिँ यसले गर्दाखेरि पनि
त्यस्तो भए प्रचण्डजीले उठाएको शब्दहरू भनौँ या प्रचण्डजीले लगाएको आरोपहरू सही थियो त? प्रधानमन्त्रीज्यूलाई चाहिँ आफ्नो मात्रै मतलब छ, प्रचण्डजीले विभिन्न सभा सम्मेलनमा भन्नु पनि भएको छ, प्रचण्डजी लगायतका अरू व्यक्तिहरूले पनि, वरिष्ठ नेताहरूले पनि भन्नुभएको छ। प्रधानमन्त्रीज्यू साँच्चीकै प्रचण्डजीले भनेको जस्तै नै हो त?
प्रचण्डजीले त छोटो समय मात्रै उहाँसँगै बस्नुभयो होइन, उहाँको व्यवहार थाहा पाउनुभयो, उहाँको गतिविधि थाहा पाउनुभयो। हामी त लामो समयदेखि उहाँसँगै बस्दै आएको, उहाँ कस्तो हुनुहुन्छ, कस्तो अवस्थाको होइन, कस्तो चाहिँ उहाँ नेता भन्ने कुराहरू त हामी त पीडितै हौँ कि भुक्तभोगी नै हौँ। यति पीडा उहाँले दिनुभएको छ कि त्यसो भएको हुनाले चाहिँ एउटा कम्युनिस्ट आचरण, कम्युनिस्ट सोच, कम्युनिस्ट विचार कस्तो हुनुपर्छ त, मान्छे कस्तो नेतृत्व हुनुपर्छ अहिलेको दुनियाँमा भन्ने कुराहरू चाहिँ उहाँमा कुनै पनि त्यस्तो खालको चाहिँ देखिँदैन। र सुधार सुध्रिने भन्छौँ नि, हामीले भन्छौँ नि मान्छे सुध्रिन सक्छ नि त, कमी कमजोरीलाई सच्याउन सक्छ, परिवर्तन हुन सक्छ।
तर फेरि भन्छन् नि नेताहरूले त कम्युनिस्टको त फेरि चलनै छ आत्मालोचना नै सबैभन्दा ठुलो कुरा भनेर।
आत्मालोचना आलोचना भन्छ, त्यो त उहाँले चाहिँ आत्मालोचना पनि नगर्ने, आलोचना त उहाँ सुन्न पनि नचाहने। त्यो त फेरि हाम्रो पङ्क्तिको मात्रै होइन, दुनियाँ बाहिरबाट पनि चाहिँ अलिकति भएन भनेर चाहिँ तपाईँले सुनिराख्नु भएको छ नि, पत्रकारहरूले पनि यसो चाहिँ आत्मालोचना गरिरहँदाखेरि निषेधै गरिदिने त्यो खालको उहाँको प्रवृत्ति होइन। त्यसो भएको हुनाले उहाँ सच्चिने र स्थिति पनि देखाएको छैन हामीले। त्यसो भएको हुनाले हामीले चाहिँ त्यहाँभित्र नलडेको होइन, बारम्बार लडेरै चाहिँ उहाँलाई चाहिँ बारम्बार हामीले छलफल गरेर लडेरै उहाँलाई चाहिँ सच्याउन सकिन्छ कि उहाँको चाहिँ विचार, उहाँको सोच, उहाँको चाहिँ व्यवहारहरू होइन राम्रो होस् भनेर चाहिँ धेरै कुराहरू हामीले चाहिँ लडेरै त्यहाँभित्र बसेरै पीडा सहेरै चाहिँ हामीले गर्दै आएको, तर चाहिँ सकिएन।
तर फेरि तपाईँकै भित्रका नेताहरू भनौँ, तपाईँकै पार्टीका नेताहरूले त केपी ओलीसँग दूरदराजको राजनीति छ, राजनीतिक लक्ष्य राम्रो छ, राम्रो क्षमता भएको नेता हो भनेर भन्छन्। काहीँ सूर्य चिन्हको लोभले या एमाले सूर्य चिन्ह बिना चाहिँ चुनाव लड्न सकिन्न भनेर साथ दिएको हो कि साँच्चीकै त्यहाँसँग दूरदराज छ, राजनीतिक लक्ष्य चाहिँ एकदमै अब्बल छ, के छ, के देख्नु भएको छ तपाईँले?
केपी ओलीसँग दूरदराजको लक्ष्य पनि छैन, भिजन पनि छैन। अब उहाँले चाहिँ जुन चाहिँ अहिले अध्यक्ष प्रधानमन्त्री भइसकेपछि अब पानी जहाजको कुरा ल्यायो, रेलको कुरा ल्याएर अनेकौँ कुराहरू ल्यायो, त्यसले हेर्दाखेरि के के न गर्न खोजेको जस्तो देखिन्छ। तर मैले एकदम प्रष्ट भनेको छु त्यो बेला पनि, हामीले यति बेला समृद्धि र विकासको बाटोमा गइरहँदाखेरि समाजवादको लक्ष्य प्राप्त गर्नुपर्छ भनेर चाहिँ संविधानले जुन निर्दिष्ट गरेको छ नि लक्ष्य, त्यो ढङ्गले अगाडि बढिरहँदाखेरि तत्काल हामीलाई चाहिँ नेपाली जनतालाई चाहिने के होइन, नेपाली जनतालाई चाहिने पानी जहाज हो कि नेपाली जनतालाई चाहिने घाँस बाँस कपास हो, सुरक्षा स्वास्थ्य रोजगार हो होइन। तत्कालको कुरा त आफ्नो जीवन सुधार गर्ने कुरा हो नि त, बाँच्न पाउने हक छ, संविधानले लेखाएको छ, तर बाँचिराख्ने अवस्था कठिन अवस्थामा जिइराख्नु परेको छ नि त। यो कसको सरकारको काम होइन र? हो यस्तो खालको भिजन पहिला, यस्तो खालको चाहिँ जनतालाई चाहिँ घाँस बाँस कपासको भिजनहरू होइन, त्यो खालको चाहिँ लक्ष्यहरू बोकेर, योजना बोकेर चाहिँ उहाँले त्यो ढङ्गले चाहिँ कामहरू गर्नु पर्थ्यो भन्ने चाहिँ हाम्रो कुरा हो। तर उहाँले चाहिँ अब त्योभन्दा पनि ठुल्ठुलो कुरा गर्ने होइन, जनतालाई छक्क पार्ने होइन, छक्क पार्ने, अनौठो अनौठो कुरा गरेर छक्क पार्ने होइन।
दिनौँ शिलान्यास भइरहेछ नि त।
अब पानी जहाजको चाहिँ कार्यालय पनि राखेको छ नि, त्यो कार्यालयले के गरेको छ र होइन? रेल ल्याएको जस्तो गर्यो, लिएर पनि रेल पनि ल्यायो, त्यो रेलले के गर्यो त? अब मान्छेले, भोको मान्छेले त त्यो रेल त होइन हेरेर मात्रै बस्ने स्थिति भयो, चलेको पनि छैन। यो खालको चाहिँ नि मान्छेलाई चाहिँ भ्रम पार्ने होइन, मान्छेलाई छक्क पार्ने कुरा मात्रै गर्ने।
त्यसो पार्टीभित्रकै नेताहरू पनि सन्तुष्ट हुनुहुन्न केपी ओलीजीको कदमले, केपी ओलीजीको जुन किसिमका गतिविधिहरू भइरहेछन्। तपाईँले अहिले अन्तर्वार्तामा भन्दै जाँदाखेरि तपाईँहरू आफै पनि जनताले त स्वाभाविक हो सोध्ने नै भयो होइन, रेलले के गर्यो, पानी जहाजले के गर्यो, खोइ त भनेर सोध्ने नै भयो। भनेपछि तपाईँ आफैहरू पनि सन्तुष्ट हुनुहुन्न। अनि यो कुरा त्यहाँसम्म पुग्छ कि पुग्दैन? त्यो प्रधानमन्त्री निवाससम्म पुग्छ कि पुग्दैन, बालुवाटारसम्म पुग्छ कि पुग्दैन, के हुन्छ?
यो त अहिलेको कुरा भयो होइन, अहिले त हामी त भेट्या पनि छैन, बालुवाटार हामी जान पनि चाहेको छैन, जान्न पनि भनेका छौँ होइन। हिजो बालुवाटारमै बैठक बसिरहँदाखेरि उहाँले अपमान, यति अपमान गर्नुभयो, त्यही बालुवाटारमा माथि चाहिँ कोठामा बस्ने, तर बैठक तल चाहिँ हलमा भइरहँदाखेरि उहाँले आएर तल झरेर चाहिँ अध्यक्षता पनि गर्नु भएन होइन। त्यति अपमान चाहिँ उहाँले गर्नुभएको छ। त्यसैले बालुवाटार अब हाम्रो लागि चाहिँ परकै कुरा हो। तर चाहिँ त्यो बेला पनि हामीले चाहिँ उहाँसँग बसिरहँदाखेरि, भनिरहँदाखेरि, लडिरहँदाखेरि हामी यसरी जाउँ होइन भनेर चाहिँ पार्टीको यत्रो चाहिँ सत्ता छ, केन्द्र सरकार मात्रै होइन, प्रदेश सरकार छ, स्थानीय तह छ, यसरी चाहिँ तिनवटा सरकार जोडेर यसरी चाहिँ देशको परिवर्तनको लागि स्थानीय तहबाट यो काम गर्ने, प्रदेशबाट यो काम गर्ने होइन, केन्द्रीय सरकारबाट यसरी जाने भनेर चाहिँ छलफल चाहिँ अलिअलि गरिरहँदाखेरि पनि उहाँले सुन्नै चाहनुहुन्न कि अर्काको कुरा सुझाव होइन, त्यस्तो कुराहरू सुन्नै चाहनुहुन्न। मैले भने नि उहाँको एकदमै एकखलकाँटे स्वभावको छ र अत्यन्तै चाहिँ सङ्कीर्ण स्वभावको छ र अर्काको सुझाव विचार भनेको चाहिँ नि उहाँले लिने ग्रहण गर्ने कुरा त परकै कुरा हो। यही भएर पनि चाहिँ आज यो हालतमा नेपाल कम्युनिस्ट पार्टी एमाले जनताले यत्रो विश्वास गर्दा गर्दै पनि यत्रो सत्तामा होइन पुग्दा पुग्दा पुग्दै पनि आज चाहिँ हामी यति कमजोर हुने स्थितिमा पुग्यौँ। त्यसो भएको हुनाले यो सम्पूर्ण कारण अब नेताहरूकै सवालमा उहाँको समकालीन नेता हो नि त, मदन नेपाल, झलनाथ खनाल, वामदेव लगायत त हो नि त सबै, तर उहाँलाई पनि त उहाँले अपमान गर्ने खेलाको खेलाइ गर्यो होइन। उहाँले चाहिँ अब त्यो कुनै महत्त्वपूर्ण सुझाव विचार पनि लिनु भएन।
माधव नेपालको अहिलेको गतिविधि हेर्दै जाँदाखेरि, वर्किङ नेचर हेर्दै जाँदाखेरि काहीँ न काहीँ प्रचण्डजीबाट परिचालित हो कि भन्ने किसिमका टिका टिप्पणीहरू पनि जनताले गर्छन् होइन। तपाईँलाई के लाग्छ, साँच्चैकै माधव नेपालको रिमोट चाहिँ माधव नेपाललाई चाहिँ अहिले प्यारिस डाँडाले चलाइरह हो, के लाग्छ तपाईँलाई?
त्यो गलत, अत्यन्तै गलत कुरा हो।
फेरि प्रचण्डजीले भन्नुभएको छ
होइन होइन, प्रचण्डजीको कुरा अब कसरी भन्नु पो थाहा छैन, तर अत्यन्तै गलत हो यो। उहाँले त्यसरी भन्नु पनि हुन्न, मलाई त्यो विश्वास पनि लाग्दैन। तर यो बिचमा केपी ओलीले एकता गर्यो, ज्येष्ठ 3 गते एकता गर्यो, घोषणा गर्यो। अनि हामी एकीकरण गरिरहँदाखेरि एमाले र माओवादी एक ठाउँमा आयौँ होइन, र त्यसलाई नै टेकेर चाहिँ केपी ओली प्रधानमन्त्री बन्नुभयो। त्यही एकतालाई टेकेर, त्यो शक्तिशाली एकता भयो नि त, बलियो चाहिँ कम्युनिस्ट पार्टी भयो नि, त्यसैमा टेकेर प्रधानमन्त्री भयो। अनि त्यो एकताको प्रक्रिया के गर्नुभयो भन्दाखेरि उहाँले वास्तै गर्नु भएन होइन। जसरी चाहिँ उहाँले प्रदेशसम्म स्थानीय तहसम्म पनि लानु पर्थ्यो नि, सबै जनसङ्गठनलाई पनि एकीकरण गर्नु पर्थ्यो, उहाँले सक्नु गर्नु भएन। बरु उहाँले हामीलाई चाहिँ हटाएर निकालिदिएर चाहिँ हामी चाहिँ निस्किनुपर्ने स्थिति बन्यो। र केही समय त हामी त सँगै बस्यौँ नि त, प्रचण्डसँग त सँगै बसेर हामीले काम गऱ्यौँ नि त यो बिचमा त होइन। अब काम गरिसकेपछि पनि अब उहाँलाई चाहिँ अब उहाँलाई कुनै मतलब राखेन। अनि अहिले त अदालतले आदेश दिइसकेपछि नै हामी त्यो अब अलग आफ्नै आफ्नै ठाउँमा जाऊ भनिसकेपछि अब प्रचण्डकै माओवादीकै ठाउँमा बस्नु पर्यो, हामी एमाले चाहिँ एमालेकै ठाउँमा फर्किनु पर्यो होइन। यसरी फर्क्यौँ। त्यसो भए केही समय हामी चाहिँ सहकार्य गरे जस्तो कि सहकार्य गरे जस्तो एक ठाउँमा बस्या जस्तो
व्यक्तिगत स्वार्थ र सत्ताको लागि चाहिँ यो कतै गठबन्धन गरे त होइन भन्ने पनि प्रश्न छ नि। अहिले त देख्दा त्यस्तै देखियो नि।
होइन। त्यो गठबन्धन त त्यो त हाम्रो त नि अब बाध्यता थियो, त्यो निर्णय गरेका थियो, त्यो एकीकरणको प्रक्रिया थियो, त्यसैले हामी चाहिँ एक ठाउँमा बसेर काम गर्नै पर्यो। अब केपी ओली जस्तो बेमान त हुनु भएन नि त, एकीकरण गर्ने त्यसपछि जहाँसुकै जाओस् भनेर उहाँले त वास्ता गर्नु भएन, छोड्नुभयो नि त जब उहाँ प्रधानमन्त्री भइसकेपछि। मैले भने त्यसैमा टेकेर प्रचण्ड कमरेडकै कानमा टेकेर प्रधानमन्त्री हुने, अनि उहाँलाई नै चाहिँ व्यवस्था गरेर जहाँसुकै जाओस् भनेर छोडिदिएपछि हामी एकीकरणको पाटोलाई बोकेर अनि अगाडि बढ्नु परेन है। यसरी अगाडि बढिरहँदाखेरि हामी केही समय सँगै भयौँ, एकअर्कामा सिक्यौँ पनि, एकअर्कामा चाहिँ धेरै मनमाझामाझ पनि भयो, धेरै कुरा बुझ्यौँ पनि होइन। एकीकरणको पाटोलाई पनि हामीले अगाडि बढायौँ। तर उहाँले चाहिँ कुनै कुनै त्यो खालको चाहिँ कुनै कदम चाहिँ उहाँले चाहनु पनि भएन, गर्नु पनि।
प्रचण्डजीले त खुलेर भन्नुभएको छ नि, म त आफ्नो न्वारनदेखिको बलै लाएर भए पनि केपीजीलाई प्रधानमन्त्रीबाट हटाउँछु, काहीँ न काहीँ यो एमाले पार्टी फुटाउन खोज्या त होइन प्रचण्डजीको यस्ता यस्ता अभिव्यक्तिले गर्दा, के लाग्छ?
एमाले पार्टी
अहिले त आफ्नै पार्टीभित्र पनि त दुई गुट, अहिले त आफ्नै पार्टीभित्र पनि मनमुटाव भयो नि त, माधव नेपाल र केपी ओली बिचमा मनमुटाव भइरहेछ, कुराहरू मिलिरहेको छैन।
यस्तो यस्तो होइन, प्रष्ट कुरा भन्नुपर्दाखेरि मेरो आफ्नै पनि प्रष्ट कुरा भन्नुपर्दाखेरि नेकपा एमाले जुन हामीले एमालेमा फर्किसकेपछि आफ्नो पार्टी आफ्नो घर कोही कमजोर होस् भन्ने त चाहँदैनौँ नि त होइन। र हामीले यो नेपाल कम्युनिस्ट पार्टी एमाले बलियो होस् भनेरै चाहेका छौँ, एकताबद्ध भएरै अगाडि बढ्नुपर्छ भनेर चाहेका छौँ र केपी ओली सुध्रियोस् होइन, सचियोस् र हामी चाहिँ एक ठाउँमा बसेरै बलियो भएर चाहिँ अगाडि बढौँ भन्ने हामीले चाहेका छौँ होइन। एउटा कुरा त्यो हो। तर उहाँको चाहिँ सत्ता माछ कि सत्तामा बसेर प्रधानमन्त्री भएर जे खालको चाहिँ उहाँले देखाउनु पनि यो बिचमा त अब हिजो यसो खुद्रोको ओर्लेर बैठकमा भाग लिन नसक्ने होइन, म त सन्चो छैन, डाक्टरले नबस भनेको छ होइन, वरपर पनि सँगै पनि नबस भनेको छ भनेर चाहिँ त्यही त अब राजीनामाको कुरा त उहाँले त सपनामा पनि देख्नुहुन्न, विपनाको कुरा त छोडिदिनु न, सपनामा पनि उहाँले चाहिँ राजीनामा भनेपछि उहाँ ठर्कमान बनिहाल्नुहुन्छ नि त, सपनामै त त्यो छ भने विपनामा त कुरै छोडौँ।
राजीनामा दिए भइहाल्यो नि, डाक्टरले बस्न नभनेको भए, काम गर्न नसक्ने भए त राजीनामा दिए भइहाल्यो, सम्भवै छैन राजीनामा दिन।
तर जे होस् त्यस्तो मान्छे जब हामीलाई चाहिँ भेट्टा अलग अलग पारिदियो नि त, पारिसकेपछि उहाँ त देशव्यापी दौडामा सत्ताको दुरुपयोग गरेर शक्तिको दुरुपयोग गरेर जे ढङ्गले लाग्नुभयो नि, यो सम्पूर्ण रवैया हेरिरहँदाखेरि त जनतालाई कति पीडा होला, हामीलाई कति पीडा छ, तपाईँ हामीलाई कति पीडा हुन्छ होला। हामीलाई त गाह्रो छ भने हेरिराख्न गाह्रो छ भने आफ्नै पार्टीको नेताले त्यसो गर्दा आम जनतालाई कस्तो भयो होला। त्यसो भएकोलाई यो सम्पूर्ण स्थिति हेरिरहँदाखेरि यदि उहाँ सच्चिनु भएन भने यही रवैया उहाँले देखाइराख्ने हो भने त उहाँ सत्तामा धेरै दिन बस्न चाहिँ नि हामीलाई घाटै हुन्छ। मेरो एकदम मूल्यमा यो विश्लेषण हो। त्यसो भएको हुनाले चाहिँ नि उहाँले त मैले भने नि म जतिको जान्ने पनि कोही छैन, म जस्तो बुझ्ने पनि कोही छैन, म जस्तो देशभक्त पनि कोही छैन होइन, म जस्तो चाहिँ जनप्रिय पनि कोही छैन, गणतन्त्रवादी पनि कोही छैन भनेर उहाँ लाग्नु भएको छ। तर यो सबै उहाँको भ्रम हो, झुट हो यो सबै कुराहरू। त्यसो भएको हुनाले चाहिँ उहाँ सुध्रिनुपर्छ, मेरो फेरि पनि जोड होइन। नेपाल एमालेमा छौँ हामी र एमालेको नेता चाहिँ नि गलत ठाउँमा र गलत ढङ्गले गइराखेको चाहिँ नि हामीलाई पनि लाज लाग्छ, अप्ठ्यारो लाग्छ, शिर निहुरिनु पर्ने हुन्छ कहिलेकाहीँ त है। त्यसो भएको हुनाले चाहिँ नि हामी एकजुट भएर अगाडि बढ्न चाहन्छौँ, फेरि पनि पार्टी बलियो भए बनाएरै अगाडि बढ्न चाहन्छौँ। त्यसो भएको हुनाले चाहिँ नि अब सत्ताको स्थिति सम्पूर्ण हेरिरहँदाखेरि त मान्छेले त अब अनेकौँ कोणबाट चाहिँ हेरिरहेका छन्।
अहिले तपाईँको मूल्याङ्कनमा चाहिँ होइन, आफ्नै पार्टीभित्र केपी ओलीले गरेका कुराहरू गलत हुन् या माधव नेपालले गरिरहनुभएका कुराहरू गलत हुन् भनेर ठ्याक्कै भन्नुपर्दा को गलत र को सही, के के कारणले गलत र सही भनेर एकदम छोटकरीमा भनिदिनुहोस् न, मान्छे अन्यलमा छन् नि।
मलाई के लाग्छ भन्दाखेरि माधव नेपालको पनि मान्छेको, प्रत्येक मान्छेको, प्रत्येक नेतृत्वको, तपाईँ हाम्रो पनि मेरै पनि होइन, अब सबै कुरा राम्रै राम्रा गुणै गुणले युक्त हुन्छ कोही पनि मान्छे कोही पनि नेता भन्ने मलाई लाग्दैन होइन। मैले भने नि हामी त फेरि चाहिँ नि सिद्धान्तको हिसाबले द्वन्द्ववादमा विश्वास गर्छौँ, राम्रो नराम्रो हुन्छ भन्ने कुराहरू हामी ठान्छौँ, त्यसमा मान्छेभित्र पनि त्यही हुन्छ। त्यसो भएको हुनाले मेरो पनि त्यो भित्र हुन्छ, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, गुण पनि हुन्छ अवगुण पनि हुन्छ। माधव नेपालसँग पनि होला के के होइन कामहरू गरिरहँदाखेरि उहाँको दृष्टिकोणमा व्यवहारमा अनेकौँ होला, तर केपी ओलीसँग तुलना गर्न मिल्दैन माधव नेपाललाई। किन त भन्दाखेरि के माधव कुँवरको चाहिँ यो पार्टी निर्माणमा उहाँले गर्नुभएको दुःख त्याग होइन, मेहनत होइन, श्रम पसिना अब्बल चाहिँ छ एउटा कुरा। दोस्रो भनेको माधव नेपालसँग प्रष्ट विचार छ, भिजन छ र आचरण व्यवहार चाहिँ अत्यन्तै चाहिँ असल छ, राम्रो छ होइन, जनमुखी छ, सेवामुखी छ, इमान्दार छ। तर केपी ओलीको चाहिँ तुलना गरिरहँदाखेरि आज यही नभएको कारणले गर्दाखेरि आज हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई चाहिँ आफैले हामी कमजोर बनेको स्थिति ठुलो ठुलो हेर्न परेको छ उहाँकै कारणले गर्दाखेरि, यी तमाम कुराहरूको कमजोरीको कारणले गर्दाखेरि
हजुर, प्रचण्ड र ओलीको विवादका कारण माधव नेपाल बिचमा च्यापिएको त होइन भन्ने किसिमका पनि कुराहरू आउँछन् नि यहाँ त होइन। हेर्दै जाँदाखेरि तपाईँले भन्नुभयो माधव नेपालको धेरै योगदानहरू छ पार्टीमा, तर अहिले हेर्दै जाँदाखेरि यो विवाद त प्रचण्ड र माधव के अरे केपी ओलीको थियो नि त विवाद। हेर्दै जाँदा कुर्सीको लागि, एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि थियो। अहिले यो बिचमा माधव नेपाल पिसिएको जस्तो लाग्छ कि लाग्दैन? त्यो कारणले गर्दा तपाईँहरू सबैले दुःख पाइरहेको जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ भने नि यो पनि गलत विश्लेषण भन्छु म। यहाँले जुन भन्नुभयो नि यो त गलत विश्लेषण भन्छु। किन भन्दाखेरि यो पदको झगडा भनेर भन्नुभयो नि, प्रचण्डको पदको झगडा अथवा केपी ओली र माधव सबैको त्यो पदको झगडा भनेर हेरिरहेको छ नि, यो गलत विश्लेषण हो भन्छु म। केपी ओलीसँग पदको झगडा भन्दा पनि उहाँमा रहेको अत्यन्तै गलत दृष्टिकोणहरू होइन, स्वेच्छाचारी प्रवृत्तिहरू, उहाँको निरङ्कुशता चाहिँ शैलीहरू होइन, र उहाँको दम्मका कुराहरू र कम्युनिस्ट विरोधी चरित्रहरू, आचरणहरू, यहीले कारणले गर्दाखेरि चाहिँ नि तपाईँले हेर्नुभयो नि, हामीले वैचारिक चाहिँ लडाइँ लडिरहँदाखेरि कति 10 बुँदेको कुराहरू आयो होइन, बिचमा त आयो नि त, विभिन्न बुँदेहरू छलफल गरिरहँदाखेरि त्यो कुराहरू पनि आयो। प्रचण्ड कौनले चाहिँ कति बुँदे माधव नेपाल प्रचण्ड मिलेर पनि होइन, यो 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 छ, केपी ओलीको चाहिँ गलत कुराहरू छ होइन, गलत सोचहरू छ, यो गलत कामहरू उहाँले गर्नुभएको छ भनेर यो ढङ्गले लडाइँ लडेको हो नि त। हामीले यो कुर्सी चाहियो, यो कुर्सी मेरो हो भनेर लडाइँ लडेको छैन कि। त्यसैले चाहिँ नि यो जुन कुर्सीको लागि लडाइँ गर्यो होइन, यसरी चाहिँ यो चाहिँ पार्टी यसरी यस्तो भयो भन्ने कुरा चाहिँ
तर हेर्नुहोस् न पार्टी कहाँ आइपुग्यो अहिले, अहिले आएर पार्टीको हालत कस्तो भयो
होइन, त्यो भने हो, त्यो भनिरहँदाखेरि चाहिँ यो गलत हो पहिलो कुरा। दोस्रो भनेको चाहिँ पार्टी, मैले भने पार्टी चाहिँ एकीकरण, पहिलो कुरा त नेकपा एमालेलाई बलियो बनाउने काम पनि हामी सबैको हो, त्यसमा पनि केपी ओलीको हो। किन केपी ओली पार्टीको अध्यक्ष, अध्यक्षले को नाताले उहाँ त नेतृत्व हो नि त। पार्टीलाई आफू रहेको घरलाई राम्रो होस् बलियो होस् भनेर कसले केटाकेटीले हेर्छ र? पहिला त अभिभावकले हो नि त होइन। घरमा पनि राम्रो घर बनाउनुको लागि त आमा बाउको भूमिका हुन्छ नि त, अनि केटाकेटीलाई पनि त्यही सिकाउने हो नि त हामीले। भनेपछि त पार्टीमा पनि त्यही हो, तर केपी ओलीको चाहिँ त्यो रहेन होइन। यसले गर्दाखेरि आज चाहिँ यो स्थितिमा हामी आइपुग्नु पर्यो। बहुत दुःख छ, बहुत अप्ठ्यारो छ।
हेर्नुहोस् न, कति तपाईँहरू सबै नेताहरूलाई अहिले कति अप्ठ्यारो परिरहेको छ। यो चिजले राम्रो त भएन नि त।
त्यो त अब तपाईँले बाहिरबाट देखिरहँदाखेरि चाहिँ नि होइन, अब यिनीहरू कुर्सीको झगडाले यो ठाउँमा पुग्यो भनेर तपाईँलाई लाग्छ, तर हाम्रो पीडा हामीसँगै छ होइन। किन भन्दाखेरि म आफैले पनि अहिले चाहिँ मैले चाहिँ सोचिरहँदाखेरि म 27-27 सालदेखि लागेको मान्छे, घर छोडेर हिँडेको मान्छे, सम्पूर्ण त्याग गरेर हिँडेको मान्छे होइन। लामो समय चाहिँ 11 वर्ष त भूमिगतै बसेको मान्छे, केटाकेटी भनेन, पढाइ भनेन, सबै छोडेर हिँडेको मान्छे कम्युनिस्ट पार्टीको लागि होइन, कम्युनिस्ट आन्दोलनलाई लागि, देशको समृद्धि विकास, देशको जनताको सेवाको लागि। तर आज चाहिँ नि लाग्दा लाग्दै त्यही चाहिँ नि पार्टीमा आगो लागि भएपछि, ध्वस्त हुन खोजिसकेपछि कति पीडा भयो होला, कति पीडा छ होला। तर हामी चुप्लाएर बस्दैनौँ, प्रष्ट कुरा। हामी चाहिँ नि अहिले पनि निराश भएको छैन, हामी चुप्लाएर बस्दैनौँ। जुन चाहिँ नि अब सर्वोच्चले आदेश दिइसकेपछि हामी पुरानै घरमा फर्क्यौँ, पुरानै घर भन्नुपर्छ, एमाले भित्रै फर्क्यौँ। अब यो एमालेलाई चाहिँ बलियो बनाएर, अझै सशक्त बनाएर, अझै एक ढिका भएर अल्मलिएकोहरूलाई पनि, बाटो बिराउनेहरूलाई पनि हामी गोलबन्द गरेर हामी लिएर जान्छौँ। त्यसो भएको हुनाले 4-5 गतेको हामीले जुन भेला गर्नु खोजेका छौँ भोलि र पर्सि, त्यो भनेको चाहिँ नि सम्पूर्ण हाम्रो शक्तिलाई चाहिँ नि नअल्मलिकन अगाडि बढ्नुपर्छ, कम्युनिस्ट आन्दोलन बचाउनुपर्छ, कम्युनिस्ट पार्टी जोगाउनुपर्छ भनेर चाहिँ एउटा सन्देश दिनुको लागि पनि हो। र उहाँहरूले गर्नुभएको त्याग योगदान चाहिँ जुन छ नि त, तल कार्यकर्ता पङ्क्तिले पनि यो ठाउँसम्म पुर्याउनुको लागि उहाँहरूले चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभएको छ, विचार दिनुभएको छ, योगदान गर्नुभएको छ, भूमिका खेल्नुभएको छ। त्यो महत्त्वपूर्ण सुझाव विचार लिनुको लागि पनि हो र एउटा चाहिँ प्रष्ट दृष्टिकोणका साथ हामी अगाडि बढ्छौँ।
तर ओलीजीले त भन्नुभएको छ नि यो सरकारले धेरै राम्रो कामहरू गरेका छन्, गर्व गर्नुपर्ने हो, त्यस्तो भए त विश्वमा सबैभन्दा धेरै शिलान्यास गर्ने प्रधानमन्त्री नै म होला भनेर गर्व गर्नुपर्ने हो, त्यही पनि किन यस्तो गरिरहनु भएको छ खै भनेर विभिन्न ठाउँमा अभिव्यक्ति दिइरहनु भएको छ। साँच्चीकै गर्व लाग्ने काम गरेको छ त्यो सरकारले।
अब गर्व लाग्ने काम गरेको भयो भने आलोचनाको थुप्रो किन आयो होला भन्छु। आलोचना फेरि पार्टीभित्रको हामीले मात्रै चाहिँ मन नपरेर होइन, ल केपी ओलीसँग रिस भएर हामीले मात्रै भन्ने कुरा त गरेका छैन नि त। आम जनतामा अहिले हेरौँ न, आम जनताले माया गरेको कम्युनिस्ट पार्टी नेकपा एमाले होइन, जनमत चाहिँ हामीले चुनाव निर्वाचनबाट जनमतै प्राप्त गरेको हो नि त। सत्तामा बस, राम्रो काम गर, देश र जनताको लागि हित गर भनेर होइन। तर अहिलेसम्मको अब स्थितिमा आइपुग्दाखेरि चाहिँ आम जनताहरू हिजो जुन खालको उत्साह थियो नि, जुन खालको विश्वास गरेको थियो नि पार्टीलाई, मैले बाध्य भएर भन्नुपर्छ आज त्यो विश्वास गुम्दैछ। किन जनताले चाहिँ विश्वास गुमाउँदैछ? किन भरोसा गुमाउँदैछ? किन जनता चाहिँ अलि वितृष्णा जाग्दैछ होइन? किन आलोचनाको अब एकपछि अर्को आलोचना चाहिँ हुँदैछ यो पार्टीमा, यो सरकारलाई? त्यो कुरा हामीले गम्भीरतापूर्वक लिने कि नलिने, सोच्ने कि नसोच्ने, अनि जेसुकै होस् भनेर भन्न सकिन्छ? आम जनताको प्रतिक्रियालाई चाहिँ यो केही पनि होइन भन्न सकिन्छ? हामीले सक्दैनौँ नि त। हो, त्यो आँखा चिम्लेर हिँड्यो भने त भन्न सक्छौँ, तर आँखा चिम्लेर अगाडि ठेस लाग्छ कि त्यो ठाउँमा पुग्न सक्दैन। त्यसो भएको हुनाले पनि अब समस्या छ, दृष्टिकोणमा समस्या छ। मैले अघि पनि भने, जुन चाहिँ कम्युनिस्ट पार्टीको नेता अध्यक्ष होइन र प्रधानमन्त्री, उहाँमा दृष्टिकोणमा समस्या छ, उहाँमा व्यवहारमा समस्या छ, उहाँ चाहिँ प्रवृत्तिमा उहाँको जुन प्रवृत्ति नै उहाँको चाहिँ राम्रो छैन, शैली व्यवहारहरू चाहिँ आचरणयुक्त होइन, जनमुखी नै छैन। यसले गर्दाखेरि चाहिँ उहाँ एकदम गलत ट्र्याकबाट अगाडि बढेको छ भन्ने लाग्छ मलाई।
हजुर, जस्तै प्रचण्डजी त निरन्तर लागिरहनु भएको छ नि, यो सरकार गिराउँछु भनौँ या प्रधानमन्त्रीलाई हटाउँछु भनेर एमाले विभाजनसँग विभाजित हुनको लागि पनि निरन्तर लागि नै रहनु भएको छ। प्रचण्डजीका अभिव्यक्तिहरूले त्यो भन्छ पनि होइन जस्तो लाग्छ तपाईँलाई? तपाईँको आफ्नो धारणा चाहिँ किन यस्तो गर्नुभयो जस्तो लाग्छ?
होइन, प्रचण्ड कौडको म त्यस्तो देख्दिनँ होइन, सत्तै फ्यालिहालौँ, केपी ओलीलाई चाहिँ सत्ताबाट छुट गरिहालौँ र जेसकै होस् मै चाहिँ प्रधानमन्त्री हुने, मै चाहिँ म प्रधानमन्त्रीको योग्य हो भनेर चाहिँ अहिलेसम्म त्यो बिचमा जुन हामी बसिराख्दाखेरि सँगसँगै काम गरिराख्दाखेरि उहाँले भन्नु पनि भएको छ ठाउँ ठाउँ बेला बेलामा, अब म प्रधानमन्त्री मै हुने भन्दाखेरि कुर्सीमा चाहिँ मै बस्छु भनेर भन्दा पनि कम्तीमा पनि देश र जनताको हित होस्, लोकतन्त्र गणतन्त्र बलियो होस् होइन, संविधानलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्न सक्नु, उहाँले अभिव्यक्ति चाहिँ यही दिनुभएको जस्तो लाग्छ मलाई। त्यसैले सत्ताको खेलमा मात्रै सत्तालाई नै केन्द्रबिन्दुमा राखेर चाहिँ नि यो गतिविधि चाहिँ भइराखेको छैन, न हामीबाट भएको छ न उहाँबाट भएको छ। तर मैले भने वातावरण त सबैले दिएकै हो नि, समर्थन सबैले दिएकै, अहिले पनि समर्थन फिर्ता लिएको छैन नि त, दिएकै हो नि त। यदि समर्थन फिर्ता लिने हो स्थिति बन्यो भने त उहाँ त अहिले एकैछिनमा एक सेकेन्डमै सत्ताच्युत हुन्छ होइन। भनिसकेपछि जो अभिभावक मैले भने नि, जो नेतृत्व हो, जो सत्तामा बसेको छ, जो मूल नेतृत्व छ, त्यो नेतृत्व भनेको चाहिँ अत्यन्तै दूरदर्शी, अत्यन्तै समेत क्षमतावान, अत्यन्तै चाहिँ फराकिलो मन भएको, सबलाई चाहिँ लिएर जान सक्ने त्यो हिम्मत।
झन्डै 2/3 सरकार होइन, यत्रो बहुमत जनताले दिएको यत्रो बहुमतको सरकार ढल्छ त अब?
अब सरकार ढल्छ भन्ने कुराहरू भन्दा पनि अब प्रधानमन्त्रीको कस्तो हुन्छ उहाँको, उहाँ चाहिँ यही दम्मका साथ होइन, कसैलाई नटेर्ने, कसैलाई सबैलाई हेपे हेपे गर्ने, कसैलाई नटेर्ने, त्यही दम्म राख्ने, स्वेच्छाचारी प्रवृत्ति निकाल्ने होइन। अस्ति त प्रतिगमन गरेकै हो होइन, झन्डै झन्डै गणतन्त्र लोकतन्त्र सिद्ध्याउनै खोज्या हो नि त, अनि संसद त विघटनै गरे हो नि त। अदालतले चाहिँ नि फैसला गरेर चाहिँ नि पुनर्स्थापना गरेर मात्रै हो बचेको हामी होइन। संविधान त सिद्ध्याएकै हो नि त, राष्ट्रपति र प्रधानमन्त्री मिलेर गरेकै हो नि त, झन्डै झन्डै सिद्धिएकै सबै अवस्था हो नि त। तर जनताको आन्दोलनले, प्रतिगमन विरोधी आन्दोलनले बचेको कुरा हो होइन। अब यस्तै रवैया चाहिँ उहाँले अप्नाइराख्नु भयो भने त यो देश बचाउने कि नबचाउने, हामीले गणतन्त्र जोगाउने कि नजोगाउने?
अब तपाईँहरूले ओलीलाई साथ दिने कि नदिने? अब तपाईँहरूले ओलीलाई साथ दिने कि नदिने यो सरकार जोगाउनलाई?
अब अहिले सोझै साथ दिने कि विरोध गर्ने भन्ने कुरा भन्दा पनि हामीले एक ठाउँमा बसौँ, समीक्षा गरौँ, पुरानो कुराहरूलाई चाहिँ आँखा चिम्लेर लौ त तपाईँ नै नेतृत्व हो, त्वम शरणम भन्छ नि, ल हामी त आयौँ है भनेर मान्नेवाला छैन होइन। हाम्रो प्रत्येकको भविष्य चाहिँ नि कम्युनिस्ट आन्दोलनसँग गाँसिएको छ, यो देशको भविष्य गाँसिएको छ कम्युनिस्ट आन्दोलनसँग, गणतन्त्रको भविष्य गाँसिएको छ यो पार्टीसँग। अनि हामी चाहिँ नि जेसकै होस् भने एउटा व्यक्तिलाई जोगाउनुको लागि जेसकै होस् भन्न चाहिँ सक्दैनौँ। त्यसो भएको हुनाले पनि हामीले भनेका छौँ, जुन भन्दा भन्दै पनि 28 गते, भर्खरै 28 गते यस्तो खालको गुट भेला गरेर निर्णय लिनुहुन्छ उहाँले। उहाँले त
कतै न कतै डराउनु भयो होला नि त प्रचण्डजीका अभिव्यक्तिहरू अनि आफ्नो पार्टीका विभिन्न भनौँ न अब मन्त्रीदेखि लिएर सांसददेखि लिएर कार्यकर्ताहरूले नगरेको एउटा त्यो विश्वास प्रति प्रचण्डजीका अभिव्यक्ति सबै कुरा जोड्दै जाँदाखेरि त ओलीजी डराएको पनि त हुनसक्छ नि त।
उहाँले चाहनुभएको हो नि त। अन्य डराएर गलत निर्णय, नेतृत्व गलत निर्णय गर्न मिल्छ? नेतृत्व हो नि त। ल डराएर एकछिन चाहिँ होइन, डराउनेवाला जस्तो पनि छैन। त्यस्तो भएको भए त तथा नाम जथाभावी त जे पनि गरिरहेछ नि त, किन प्रतिक्रमण गर्नु पऱ्यो त होइन? भनेपछि उहाँको चाहिँ त्यो होइन, त्यो उहाँको चाहिँ दम्मकै कारणले सम्पूर्ण कुराहरू भएको छ होइन। 28 गते चाहिँ हामीलाई चाहिँ नआओस् भनेर चाहिँ हेपेकै हो नि त। तपाईँले हेरिहाल्नु भने ल अब 7 गते चाहिँ बैठक बोलाएको छ होइन, र चियापान पनि छ, ल सुन्नुहोस् राम्रोसँग मैले भने भनेर चाहिँ अब सब नेताहरूलाई होइन, पङ्क्तिलाई, हाम्रो यताको पङ्क्तिलाई चाहिँ नि कान फुकिया जस्तो माइकबाट फुकिया बेलाबाट फुक्नु उहाँलाई सुहाउने कुरा हो र यो? त्यस्तोसम्म पनि उहाँले गर्नुभयो नि त। भनेपछि उहाँको कस्तो खालको शैली छ, कस्तो खालको दम्मको प्रवृत्ति छ, होइन, कस्तो खालको चाहिँ सामन्ती रवैया भन्छु म, यो सामन्ती चिन्तन, सामन्ती रवैया, सामन्ती सोच कस्तो अभिव्यक्ति चाहिँ आउँछ भन्ने कुराहरू चाहिँ यो प्रष्ट कुरा हो नि त।
हजुर, जस्तो संसद विघटन भएको दिन चाहिँ अविश्वासको प्रस्ताव पनि पेश गरेको थियो भनेर भयो होइन, अविश्वासको प्रस्ताव पनि पेश गरियो। त्यति बेला चाहिँ जुन अविश्वासको प्रस्ताव पेश गर्नका लागि साइन गर्नुभएको थियो सांसदहरूले, त्यो चाहिँ संसद विघटन अविश्वासको प्रस्तावकै लागि भनेर पेश गर्नुभएको थियो कि अरू कुनै चिजमा साइन गरेको अविश्वासको प्रस्ताव पेश गरियो भन्ने कुराहरू पनि आइरहेको थियो नि, के हो जस्तो लाग्छ? तपाईँ त नजिकबाट हेर्नु भएको थियो नि हिजोको।
होइन। अब यो त कस्तो हुन्छ भन्दाखेरि अब यो सिग्नेचर अनेकौँ विविध कारणले गर्दाखेरि सिग्नेचर त्यहाँ त गरिरहन्छ पनि होइन, गर्ने चलन पनि छ, उपस्थितकै लागि पनि त गरेको कुरा हुन्छ, दलको बैठक हुन्छ, त्यही पनि अब त्यो सबै सांसदहरूले गरिराखेको पनि अवस्था हुन्छ। अब त्यसो भएको हुनाले चाहिँ नि हामीले भने नि अब यो अविश्वासको प्रस्ताव चाहिँ नि तयार गर्नको लागि उहाँलाई निकालिदिइहालौँ भन्ने खालको सोचहरू भन्दा पनि होइन, यो चाहिँ नि अब विभिन्न बेलामा तयार गरेर राखेको हुनसक्छ भन्छु म, होइन। अब यो ठुलो कुरै भएन कि मुख्य कुरा प्रधानमन्त्री केपी ओली रूपान्तरित हुन्छ कि हुँदैन, उसको प्रवृत्ति, उसको सोच, उसको चाहिँ व्यवहार चेन्ज हुन्छ कि हुँदैन, उसले देश र जनताको हितमा सोच्ने कि नसोच्ने, उसले आफ्नो गुटको लागि स्वार्थको लागि मात्रै सोच्ने हो कि देश र जनताको हितमा सोच्ने, उसले गणतन्त्र बचाउने कि नबचाउने, उसले संविधानलाई जोगाउने कि नजोगाउने, होइन, यो महत्त्वपूर्ण कुरा भयो। यसले चाहिँ पार्टी, सम्पूर्ण पार्टीहरूलाई चाहिँ उहाँले त चाहिँ लोकतन्त्रलाई बचाइरहँदाखेरि सबै पार्टीको चाहिँ स्थिति पनि त बच्छ नि त। पार्टीहरूलाई पनि छिन्न भिन्न त पार्न खोजेकै हो नि, ढुजा ढुजा पार्न खोजेकै हो नि त, आफू जसरी भए पनि बलियो गर्नु हुनको लागि त गर्न खोजेकै हो नि त। यो गर्न उहाँलाई चाहिँ नैतिकता, यति नैतिकताले पनि दिँदैन भन्छु म।
हजुर, केही दिन अगाडि रघुजी पन्तले चाहिँ सांसद कोमल ओलीलाई चाहिँ एउटा नराम्रो तरिकाको भनौँ न अभिव्यक्ति दिनुभयो। त्यो एउटा महिलाको लागि नहुनुपर्ने कुरा थियो। तपाईँ आफै पनि स्वयं महिला हुनुहुन्छ, धेरै समयदेखि लडिरहनु भएको छ। त्यो अभिव्यक्ति कस्तो लाग्छ, सही हो गलत हो के हो? त्यो अभिव्यक्ति पछिको कारबाही कस्तो हिसाबले हुनुपर्छ जस्तो लाग्छ?
रघु पन्तजीले मैले सरी मागिसकेको छु भनेर भन्नुभयो। सरी माग्नु होइन, उहाँले फोनबाटै चाहिँ भनेको कुरा त सुनेको थिएँ नि त, फोनबाटै भनेको कुरा सुनेको थिएँ मैले, होइन।
तर कोमल ओलीजीले होइन भन्नुहुन्छ नि फेरि।
अब सरी मागिसकेपछि अब गलतले मैले भने नि, मैले मान्छेले अभिव्यक्ति विभिन्न ढङ्गले दिन सक्छ, तर उहाँले सरी मागिसकेपछि यो सरी भन्ने कुरा महत्त्वपूर्ण छ भन्छु म, होइन। गलत कुरा बोल्न सक्छ, गलत व्यवहारहरू कतिपय चाहिँ अब हुनसक्छ, तर सरी माग्ने कुरा भने आत्मालोचना गर्ने कुरा हो, होइन। यो साह्रै महत्त्वपूर्ण हुन्छ।
होइन, यस्तो पनि त हुन्छ नि त। त्यस्तो भए जे भने पनि भइहाल्यो, जस्तो भने पनि भयो, विभिन्न सभा सम्मेलनमा एउटा नारीलाई चाहिँ नाङ्गो नै बनाइदिए पनि भयो, अनि पछि आत्मालोचनाको लागि माफी माग्नु नै सल्युसन हो त?
होइन, मैले भन्दैछु, मैले भनेको यो पाटोबाट चाहिँ नि रघु पन्तजीको चाहिँ नि आत्मालोचना गरिसकेपछि, होइन, सरी भनिसकेपछि यो महत्त्वपूर्ण कुरा हो, उदारता भन्नु नि हो भन्ने लाग्छ। तर उहाँले चाहिँ नि त्यस्तो खालको अभिव्यक्ति नगर्नु पर्थ्यो। अब म त महिला हो नि त, मेरो शरीरमाथि धेरै धावा बोल्नु कसैलाई जरुरी छैन, होइन, र पुरुषलाई पनि जरुरी छैन, महिलालाई मात्रै होइन, कसैले कसैमाथि धावा बोल्नु जरुरी छैन, होइन। त्यस्तो गलत अब नेटले त नभनौँ, त्यसरी हेर्नु पनि जरुरी छैन। आज यही कारणले गर्दाखेरि महिलाहरू किन बलात्कृत भयो, होइन, किन महिला हिंसाको शिकार भयो, किन महिला एसिड आक्रमणबाट प्रभावित भयो, होइन, पीडित भयो, यी तमाम कुराहरूको कुरा पनि योसँग जोडिन्छ भन्छु। महिलालाई हेर्ने दृष्टिकोण, होइन, महिलालाई चाहिँ हेर्ने दृष्टिकोण जुन छ नि हाम्रो, महिला भनेको अनेकौँ अनेकौँ, होइन, भन्ने हेर्ने दृष्टिकोण छ। उसले लाएको, खाएको, हिँडेको, होइन, ल अनि अनेकौँ कुराहरूसँग
किन कुनै पनि अभिव्यक्ति दिनु भएन नि? तपाईँ पनि मौन बस्नुभयो नि। महिलालाई यत्रो ठुलो कुरा परिसक्दा तपाईँ त्यति बेला प्रदेश भनौँ न बागमती प्रदेशको एउटा राम्रो ठुलो पोस्टमा हुनुहुन्थ्यो, त्यति बेला कुनै अभिव्यक्ति दिनु भएन नि। अष्टलक्ष्मी शाक्यबाट कुनै पनि यस्ता किसिमका केही अभिव्यक्तिहरू आएन नि, केही पनि समर्थन गरेको पनि देखिएन।
मैले अभिव्यक्ति भनेर चाहिँ नि त्यो सबै होइन, मैले त के पनि किन भन्दाखेरि मलाई चाहिँ त्यस्तै सोध्ने काम पनि गरेन, होइन।
इभन
अब यसरी नै चाहिँ छलफल चल्या भए त मैले त आफ्नो विचार त गइहाल्छ नि त, जान्छ नै। त्यसरी सोध्ने काम पनि भएन। खालि चाहिँ नि रघु पन्तजीलाई चाहिँ नि कसरी चाहिँ नि, होइन, उहाँलाई त धेरै फोन पनि गयो होला नि त, भन्नु पनि लगायो होला, होइन, भने पनि त्यस्तो खालको भयो। त्यसो भए मैले भने नि कोही माथि कसैले पनि अब हिंसाको काम गर्ने।
साँच्चीकै त्यति सहज छ त? रघुजीले भने जसरी नै सहज छ महिलालाई एउटा पावर पोजिसन पाउनलाई?
कस्तो पोजिसन
जस्तो उहाँले भन्नुभयो नि साडी, उहाँको अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो, मैले बारम्बार उच्चारण गर्नुभन्दा पनि महिलाले साँच्चीकै महिला भएकै भरमा पावर र पोजिसन पाउने हो त? तपाईँ आफै स्वयं पनि बागमती प्रदेशको।
यस्तो छ। अब समस्या कहाँनिर छ भन्दाखेरि नि मैले पार्टीभित्र पनि लोकतन्त्र आइरहँदाखेरि होइन, हिजोको अवस्थामा त्यो खालको अवस्था अलि थिएन। हिजो त कठिन अवस्था थियो नि त, कठिन अवस्था थियो, दुःख गर्नुपर्ने, त्याग गर्नुपर्ने, अनि जेल नेलै खानुपर्ने, महिला होस् पुरुष होस्, त्यो अवस्थाबाट चाहिँ हामी गुज्रेरै आएको हो नि त होइन। अब महिलाहरूलाई कठिन कठिन भयो होला, त्यस बेला पार्टीको संरक्षण नभएको भए होइन, साथीहरूको संरक्षण, नेताहरूको संरक्षण नभएको भए महिलाहरू टिक्ने पनि थिएन होला, धेरै गाह्रो थियो नि त, संरक्षण भएरै हो, सहयोग भएरै हो। तर जब लोकतन्त्र आइसकेपछि चाहिँ खुल्ला वातावरण भयो नि, खुल्ला वातावरण भयो, विशाल चाहिँ शक्ति पनि आयो भनौँ न, अब त्यो केन्द्रित पनि भयो होइन, धेरै महिलाहरू पनि चाहिँ राजनीतिमा आउने स्थिति बन्यो, धेरै पुरुषहरू पनि राजनीतिमा आउने स्थिति बन्यो। यसले गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अब बिस्तारै चाहिँ नि दुःख गर्ने, त्याग गर्ने इमान्दार महिलाहरू पछाडि पर्दै गयो। साँच्चै नै भन्दाखेरि यो चाहिँ अन्यायपूर्ण व्यवहार हो कि दुःख गरेको, त्याग गरेको, योगदान गरेको, हिजैदेखि सम्पूर्ण कुरा गरेको महिलाहरू पछाडि पर्दै गयो, असक्षम हुँदै गयो। जो चाहिँ अलिकति चाहिँ अब राजनीतिमा विकृत छायो कि, विकृत छाइसकेपछि चाहिँ अलिकति टडक भडक अनेकौँ अनेकौँ कुराहरू भनौँ न, अब त्यस्तो कुरो चाहिँ अलिकति हाबी हुन थालेकै हो होइन। यसले गर्दाखेरि चाहिँ नि अन्याय चाहिँ बढेकै छ कि पार्टीभित्र पनि भनौँ, अब महिलालाई हेर्ने दृष्टिकोणमा मेरो मान्छे तेरो मान्छे भन्ने होइन, अनि यसले गर्दाखेरि चाहिँ इमान्दार मान्छेहरू अब पछाडि पऱ्यो, यो खालको कुरा त आएकै हो। तर अब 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 सांसदै बनाउने कुरामा पनि त एउटा आधार, एउटा मापदण्ड बनाउनुपर्छ होइन भनेर भनिरहँदाखेरि पनि चाहिँ नि अब पहुँचको आधारमा नेतृत्वमा पनि कस्तो देखियो भन्दाखेरि दृष्टिकोण, हेर्ने दृष्टिकोण हिजो त्यागको आधारमा हेर्थ्यो होइन, आज चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोणै अलिक फरक भयो कि हिजो त्यो दुःख गरेको, त्याग गरेको महिलाहरूलाई खोज्थ्यो, अनि आज चाहिँ क्षमता भएको औषध लिने मान्छे महिलाहरू वरपर आफूसँग नजिक भएको होइन, यस्तो खालको चाहिँ प्रवृत्तिले गर्दाखेरि पनि यो बिग्रेको हो भन्छु।
तर कोमल ओलीजीलाई यही प्रश्न गर्दा त फेरि उहाँले के भन्नुभएको थियो भन्दा मसँग त्यो क्षमता भएर र पार्टीको मापदण्ड अनुसार नै भनौँ या जुन एउटा विधान हुन्छ विधान अनुसार नै त म आएको हो नि, म त्यतिकै आएको होइन, म आफैमा पनि एउटा लोकप्रिय मान्छे हो, जनताले रुचाएको मान्छे हो पनि भन्नुभएको थियो। त्यस्तो हिसाबमा चाहिँ त्यो सम्भव हुन देख्न जान्छ या देख्न जाँदैन?
होइन, कोमल ओलीजीको क्षमताको बारेमा त धेरै चर्चा गर्नै परेन होइन, उहाँ चाहिँ त्यो क्षेत्रमा चाहिँ नि स्थापितै मान्छे हो होइन। अब साहित्यिक क्षेत्रमा, गायन क्षेत्रमा अथवा पत्रकारिता क्षेत्रमा उहाँको क्षमता, उहाँको योग्यता, उहाँले त्यसमा चाहिँ कसरी टिप्पणी गर्नै जरुरी छैन होइन। तर साँच्चै नै राजनीतिमा त्योमा पनि त्यो पनि सांसदै बनाउने सवालमा चाहिँ नि त्यो ठाउँमा पुग्न चाहिँ नि छिटो भयो कि भन्ने कुराहरू चाहिँ गरिरहँदाखेरि चाहिँ नि अलिकति चाहिँ तलको महिलाहरू, अलिक धेरै महिलाहरू नभएको भए उहाँ जतिको महिला चाहिँ काफी नै हो भन्छु होइन। तर अरू महिलाहरू जसले चाहिँ न्याय पाएको छैन, जो दुःख गरेर पनि त्याग गरेर पनि होइन दुःख उहाँ त्यो ठाउँमा पुग्न सकेको छैन, उहाँहरूको लागि तुलना गरिरहँदाखेरि चाहिँ नि कोमल ओलीजीको चाहिँ छिटो नै हो। क्षमता होला, क्षमता त कति छन् कति छन् नि त होइन भन्ने चाहिँ मलाई लाग्छ है। त्यसो भएको हुनाले राजनीतिमा चाहिँ नि न्याय भएन भने, राजनीतिमा चाहिँ हेर्ने दृष्टिकोण प्रष्ट भएन भने होइन, ठिक छ, समानताको आधारमा न्यायोचित आधारमा हेर्ने स्थिति बनेन भने चाहिँ एउटा पङ्क्तिलाई अन्याय भइराखेको हुन्छ कि यो नहोस् भन्ने चाहिँ मैले चाहेको कुरा।
हजुर, तपाईँको नजरमा केपी ओली सक्षम प्रधानमन्त्री या असक्षम प्रधानमन्त्री, सफल या असफल?
अब असफल प्रधानमन्त्री अहिलेसम्म चाहिँ किनभने नि अहिलेसम्म यो केपी ओलीको जुन मत प्राप्त गर्नुभयो नि, जनताको मत प्राप्त गर्नुभयो नि, त्यो मत अहिलेसम्म कसै कोही प्रधानमन्त्रीले पनि पाएको थिएन होइन।
1 2 3 भनेर किन कुन कुन हिसाबमा?
र जुन मत चाहिँ नि त्यो पार्टीलाई दियो नि, त्यो खालको चाहिँ नि मत चाहिँ नि अरू पार्टीले पनि प्राप्त नगरेको अवस्था हो नि त। गणतन्त्र, त्यो पनि गणतन्त्र आइरहँदाखेरि होइन, पहिलोचोटि गणतन्त्रको प्रधानमन्त्री र यत्रो जनताले विश्वास गरेको त्यो वातावरण त यति उहाँको लागि अनुकूल छ नि, कसैले पनि उहाँलाई चाहिँ प्रधानमन्त्रीको हिसाबले उहाँलाई चाहिँ अवरोध गरौँ, अप्ठ्यारो पारौँ भनेर कसैबाट पनि त्यो अवरोध सिर्जना गरेको मैले देखेन भनौँ न, मैले भोगेन, मैले देखेन। भनेपछि त त्यो सम्पूर्ण कुराले त उहाँले त धेरै सक्षम हुनुपर्ने नि, धेरै चाहिँ उहाँले चाहिँ भिजनसहित चाहिँ उहाँले योगदान गर्नुपर्ने, काम गर्नुपर्ने हो नि त। देखाउनु यो बेला त देखाउनु पर्ने हो, यो बेला त भ्याइ नभ्याइ देशको विकासमा त हामी कहाँ पुग्नुपर्ने होइन, समृद्धिको विकासमा कहाँ पुग्नुपर्ने, भ्रष्टाचार शून्यमा झर्नुपर्ने स्थिति होइन त। अहिले चाहिँ सुशासन हेर्नुहोस् तपाईँले, अपारदर्शिता त्यस्तै छ, भ्रष्टाचार उस्तै छ होइन।
भ्रष्टाचारीको त मुख पनि हेर्दैन, गर्दा पनि गर्दैन, गर्न पनि दिन्न भन्नुभएको थियो।
अब उहाँ अनि उहाँ आफैले चाहिँ भ्रष्टाचारलाई जुन अब जोगाउने स्थितिमा उहाँ पुग्नुभयो होइन।
तपाईँ
धेरै कुराहरू उठ्यो नि त, अपारदर्शीका कुरा धेरै उठ्यो होइन। त्यही चाहिँ नि उहाँहरूकै टिमभित्र पनि त अनेकौँ प्रश्नहरू उठ्यो नि त।
कोरोनाको बेला पनि भ्रष्टाचार भयो,
अनि कोरोनाको सवालमा त उहाँ त यति जवाबदेही बन्नु भएन नि, जनताले आफै आफै हाहाकारै भयो नि त, हाहाकारै भयो नि त, कुनै मतलब छैन।
यत्रो यत्रो सभा सम्मेलनहरू गर्नुभयो, कोरोनाको बेला सकिएन।
त्यति मात्रै होइन
अहिले सभा सम्मेलनमा एउटा सभा सम्मेलन गर्न करिबन 1 करोडको हाराहारीमा पैसा खर्च हुन्छ। जनतालाई भनौँ न कार्यकर्तालाई गाउँ गाउँबाट ल्याइयो, त्यति बेला काठमाडौँबाट आफ्नो घर फर्किन नपाएर पैदल गएका छन्। अनि यो यसको जवाबदेही चाहिँ किन नभन्न सकेको तपाईँका पार्टीका अध्यक्ष भनौँ, तपाईँका पार्टीका अग्रज नेताहरू भनौँ, या तपाईँको पार्टी चाहिँ किन बन्न नसकेको?
होइन, हामीले चाहिँ नि हामी त अब सत्ता सरकार पार्टीभित्र पनि प्रतिपक्ष जस्तो हुनु पुग्यो कि वास्तवमा साँच्ची नै भन्दाखेरि होइन।
अहिलेसम्म प्रतिपक्ष दुईटा पार्टी मात्र थियो, जसपा र काङ्ग्रेस।
किन भन्दाखेरि
अहिले त आफ्नै पार्टीभित्र नि प्रतिपक्ष हुँदाखेरि कसरी काम गर्न मिल्ला त?
आफ्नै हो, आफ्नै जस्तो कि आफ्नै पार्टीभित्र हामी त साँच्ची नै बैठकै नडाक्ने, बैठकमा हाम्रो चाहिँ सहभागी नै जनाउन नसक्ने, हाम्रो कुरै नसुन्ने, बैठक छोडेर हिँड्ने होइन, अपमान गर्ने, यो तमाम कुरा त गरेको होइन, हामीले त सुझाव राखेको होइन।
अब झन्
कोरोना आइसकेपछि लगतै तुरुन्तै चाहिँ ल कोरोनाको बारेमा ल भिजनसहित योजनासहित चाहिँ जानु पर्यो है, जनतालाई जोगाउनु पर्छ भनेर हामीले एकदम जोरदार रूपबाट म आफैले पनि व्यक्तिगत हिसाबले म आफै पनि अब हाम्रो चाहिँ ईश्वर पोखरेल होइन, त्यो बेला उहाँलाई त फोनै गरेर मैले लामो समय कुरा गरेँ, तपाईँहरूले चाहिँ ल नाकाहरू सिज गर्नु पर्यो होइन, र कोरोनाको चाहिँ अब के के उपाय छ सबै ठोक गर्नु पर्यो, जनताहरू धमाधम भटाभटी हिँडेर गइरहेछन्, उहाँलाई जोगाउनु पर्यो, पुर्याउनु पर्यो, खाना खुवाउनु पर्यो, भोकभोकै छन्, यो सम्पूर्ण तमाम औषधि ल्याउनु पर्यो भने रोक्यो नि, हो नि त्यो बेलाको त होइन, त्यो बेला होइन होइन त्यो बेला त त्यसरी भन्यो नि सत्ता सरकारमा हामी पार्टी एउटै होइन, तर सरकारले गरेको क्रियाकलाप अब को गलत क्रियाकलापले गर्दाखेरि हामी आफै चाहिँ जवाबदेही हुन नसक्ने स्थिति पऱ्यो।
खाना खुवाउनेलाई पनि त रोकियो नि, रोकिएन र? काठमाडौँ महानगरपालिकाबाट रोक्यो, बिचरा अरूले खुवाएको एउटा आम सर्वसाधारणले खुवाएको, त्यो सही थियो त? त्यो सरकारले गर्नुपर्ने कर्तव्य थियो त?
हाम्रो कुरा सुन्नु भएन, सुन्नै भएन, लिनु पनि भएन। अनि त्यसरी चाहिँ उहाँले चाहिँ झन् उल्टो चाहिँ अब औषधिहरू अनेकौँ चाहिँ ल्याउने नाममा चाहिँ त्यहाँभित्र चाहिँ अनियमितता सुरु गर्यो, भ्रष्टाचार सुरु गर्यो होइन। त्यो जस्तो चाहिँ दुःख लाग्दो कुरा के हुनसक्छ, त्यो जस्तो नराम्रो कुरा के होस् त। तर हामीले चाहिँ धेरै बारम्बार उठायौँ। मैले भने नि आफ्नै पार्टीभित्र प्रतिपक्षी जस्तो हुन पुग्यो, कुरै सुन्नु भएन, लिनै चाहनु भएन, बैठक राखेर छलफलै चाहिँ उहाँले चाहिँ चलाउनु गर्न चाहनु भएन। यस्तो खालको स्थितिसम्म चाहिँ बनेकै हो। तब न हामी चाहिँ पीडा सहँदै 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 होइन यो ठाउँसम्म आइपुग्नु पर्यो।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ क्यानाडा नेपाली स्टुडियोबाट सम्पूर्णलाई? अब त एकदमै सबैको ध्यान आकर्षण चाहिँ यति बेला एमाले पार्टीभित्रै गइरहेछ, किनभने आन्तरिक विवाद धेरै नै भइरहेछ पार्टीभित्रै पनि अहिले त होइन। के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
पहिलो कुरा त अहिले राजनीतिक स्थिरता अलिकति तरल जस्तो, अप्ठ्यारो जस्तो होइन अवस्थामा हामी छौँ। अब यो वास्तवमा चाहिँ यो नहुनुपर्ने हो, किन यति बेला हामी गणतन्त्रमा छौँ, अब यत्रो संविधान निर्माण गरेको अवस्थामा छ, यत्रो सत्ता होइन, सम्पूर्ण अब राजनीतिक कुराहरू पार्टीको हिसाबले हेर्दाखेरि सम्पूर्ण तिनै तहमा चाहिँ वर्चस्व कायम गरेको पार्टीको नेतृत्व सत्ता हामी छौँ। तर हामी जसरी अगाडि बढ्नुपर्ने त्यो ढङ्गले अगाडि बढ्न सकेन। यो बिचमा देशमा प्रतिगमन पनि भयो, लामो समय प्रतिगमन विरुद्ध आन्दोलनमा पनि हामी लाग्नु पर्यो। यसले गर्दाखेरि धेरै दुःख कष्ट पनि भयो होइन, धेरै अप्ठ्यारोहरू पनि सिर्जनाहरू आयो। अब यसमा चाहिँ निराश हुनु चाहिँ नहुनुहोस् भनेर चाहिँ म पहिलो कुराहरू भन्न चाहन्छु। किन लोकतन्त्र गणतन्त्र ल्याउनको लागि यो सबैको त्याग छ, सबैको योगदान छ, सबैले भूमिका खेलेको कारण गर्दाखेरि आज हामी चाहिँ निरङ्कुशताबाट मुक्त भएर, एकतन्त्री शासन व्यवस्थाबाट मुक्त भएर हामी गणतन्त्र आइपुगेका छौँ। यसलाई जोगाउने कुरा पहिलो कुरा त हामीले जोगाउनुपर्छ, गणतन्त्रलाई, लोकतन्त्रलाई जोगाउनुपर्छ, संविधानलाई जोगाउनुपर्छ र हामीले बलिदानबाट ल्याएको यो चाहिँ होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनुपर्छ। यसको लागि चाहिँ यहाँहरू चाहिँ नथाकिकन सहयोग गर्नुहुनेछ। यो उपलब्धिलाई चाहिँ रक्षा गरौँ भन्ने चाहिँ मलाई लाग्छ एउटा कुरा। दोस्रो भनेको चाहिँ अब लोकतन्त्रमा राजनीतिक दलहरू हुन्छ होइन, राजनीतिक दलहरूले चाहिँ आफ्नो आफ्नो भूमिका खेलिरहँदाखेरि कमी कमजोरी हुनसक्छ। यसमा सच्याउनको लागि चाहिँ हामीलाई यहाँहरूको महत्त्वपूर्ण सुझाव विचारहरू चाहिँ चाहिन्छ होइन। यो दिनको लागि पनि यहाँहरू थाक्नु पनि भएन भन्ने चाहिँ मैले चाहिँ यो राख्न चाहेँ। कमी कमजोरी हामी सच्याउँदै अगाडि बढ्न चाहन्छौँ होइन। र हामी हाम्रो राजनीतिक जीवन पनि देश र जनताको लागि भनेर यहाँसम्म हामी पनि आइपुगेका छौँ। त्यसो भएको हुनाले चाहिँ हाम्रो चाहिँ देश चाहिँ सुशासन कायम होस्, स्थिरता कायम होस् होइन, गणतन्त्र लोकतन्त्र राम्रो होस्, देशको समृद्धि र विकास होस्, जनता सधैँभरि खुसी र सुखी भएको चाहिँ हामी हेर्न चाहन्छौँ होइन। यो ढङ्गले अगाडि बढाउनुको लागि चाहिँ तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, महत्त्वपूर्ण विचार राख्न पाएँ होइन, सुझाव दिनु, धन्यवाद।